एडसेन्स पिन जुन यस्तो हतियार जुन हामीले चाहिँ एडसेन्स एकाउन्टभित्र एड्रेस भेरिफिकेसन नगरिन्जेलसम्म तपाईँले इन्कम गरेको युट्युबको पैसा हाम्रो ब्याङ्कसम्म आउँदैन। Hello everyone, welcome back to my Samil Tips channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ भने तपाईँको युट्युब च्यानल हालसालै मात्रामा तपाईँको मोनिटाइज भएको छ भने अथवा केही समयपछि तपाईँले मोनिटाइज गर्दै हुनुहुन्छ भने चाहिँ हामीले इन्कम गरेको युट्युबको पैसा ब्याङ्कसम्म आउनको लागि हामीले एडसेन्स एकाउन्टमा दुई तिनवटा स्टेप हामीले फलो गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ $10 पुगिसकेपछि तपाईँको एडसेन्स एकाउन्टमा तपाईँले आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। तपाईँको नागरिकताबाट हुन्छ कि लाइसेन्सबाट हुन्छ कि तपाईँको चाहिँ पासपोर्टबाट हुन्छ। हामीले चाहिँ आइडेन्टिटी भेरिफिकेसन गरिसकेपछि हामीले चाहिँ एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ, जुन भनेको चाहिँ हामीलाई चाहिँ गुगलले चाहिँ हाम्रो हुलाक कार्यालयमा हामीलाई चाहिँ 6 डिजिटको हामीलाई पिन पठाउँछ, एडसेन्स पिन पठाउँछ। त्यो एडसेन्स पिन चाहिँ हामीले चाहिँ एड्रेस भेरिफिकेसन गर्ने बेलामा हामीले राखेर हामीले चाहिँ भेरिफाई गरिसकेपछि हाम्रो पैसा चाहिँ ब्याङ्कमा हामीलाई युट्युबले 22 तारिक हामीले मन्थली रूपमा पठाउँछ। यसैले आजको यस भिडियोमा चाहिँ हाम्रो युट्युब च्यानलको एडसेन्स एकाउन्टमा हामीले एड्रेस भेरिफिकेसन कसरी गर्न सकिन्छ, आजको यस भिडियोमा म तपाईँलाई चाहिँ A to Z जानकारी दिन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले आफ्नो चाहिँ एडसेन्सको चाहिँ एड्रेस भेरिफिकेसन गरेर ब्याङ्क एकाउन्ट जोडेर तपाईँले चाहिँ युट्युबको पैसा ब्याङ्कसम्म ल्याउन तपाईँले सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म तपाईँले वाच गर्नुपर्ने हुन्छ। भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि युट्युब सम्बन्धी युट्युबको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले चाहिँ यो मेरो पुरानो युट्युब च्यानलहरूको यो चाहिँ मेरो एडसेन्स पिनहरू रहेको छ, यहाँनिर चाहिँ दुई तिनवटा रहेको छ। तपाईँको चाहिँ एकचोटि तपाईँले चाहिँ एप्लाई गर्दा आएन भने 14 दिनपछि फेरि पनि तपाईँले चाहिँ रिसेन्ड गरेर फेरि 14 दिनपछि तपाईँको चाहिँ एडसेन्स पिन तपाईँले काठमाडौँको कुरा गर्नुपर्दा तपाईँको दिल्ली बजारको पोस्ट अफिस कार्यालयमा तपाईँले 3 तला माथि गएर तपाईँले यस्तो प्रकारको पिन लिन सक्नुहुन्छ, जसमा तपाईँको चाहिँ भित्र तपाईँको चाहिँ 6 डिजिटको पिन हुन्छ र यहाँनिर तपाईँको चाहिँ सम्पूर्ण ठेगानाहरू हुन्छ। यसलाई मैले ब्लर गरेर दिएको छु। अब यसलाई म खोल्न गइरहेको छु र खोलेर हामीले चाहिँ कसरी पिनलाई भेरिफाई गर्ने म तपाईँलाई ल्यापटपमा गएर सिकाउँछु, जसमा हामीले चाहिँ यसलाई चाहिँ यसरी खोल्नुपर्ने हुन्छ बिस्तारै। यो पाउनलाई पनि धेरै नै गाह्रो हुन्छ। यो भनेको तपाईँको चाहिँ युट्युबको पहिलो सक्सेस रहेको छ। यदि तपाईँलाई थाहा छ भने सुरुचोटि यो मैले पाउँदाखेरि म निकै खुसी भएको थिएँ, किनभने मेरो $300-400 चाहिँ मेरो एडसेन्समा अड्किरहेको थियो, ब्याङ्कमा आएको थिएन। जसमा यहाँनिर म खोलिदिन्छु, यसरी तपाईँले खोलिदिनु होला। यसरी खोल्नुपर्ने हुन्छ। यसरी खोल्नु भइसकेपछि यहाँबाट तपाईँले चारतिर खोलिदिनु होला। यसलाई तपाईँले चारतिर खोलिदिनु होला। चारतिर खोल्नुपर्ने हुन्छ, जसमा खोल्न गइरहेको छु। हाम्रो यहाँनिर चाहिँ मैले ओपन गरिसकेको छु यसलाई चाहिँ। अब यो भित्र चाहिँ पिन हुन्छ। अब यो मैले पिन देखाउनु मिल्दैन, यो पिन चाहिँ मैले डाइरेक्ट अहिले यहाँ एडसेन्स एकाउन्टमा गएर एड्रेस भेरिफिकेसन गर्ने बेलामा म तपाईँलाई देखाउँछु। जस्ट यसलाई मैले निकालिसकेको छु। यहाँनिर चाहिँ हाम्रो पिन आउँछ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई मैले ब्लर गरिरहेको छु। आउनुहोस्, अब हाम्रो एड्रेस भेरिफिकेसन गर्नतर्फ लागौँ। अब यहाँनिर चाहिँ म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँले चाहिँ एडसेन्स एकाउन्टको एड्रेस भेरिफिकेसन गर्नको लागि तपाईँले चाहिँ आफ्नो यहाँनिर चाहिँ क्रोम ब्राउजरलाई अन गर्नुपर्ने हुन्छ, जुन तपाईँको युट्युब च्यानलको यहाँनिर जिमेलबाट क्रोम ब्राउजरलाई अन गरिसकेपछि तपाईँले यहाँनिर सर्च गरिदिनु होला, एडसेन्स लगइन भनेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। तपाईँहरू एडसेन्स खाताभित्र प्रवेश गर्नुपर्ने हुन्छ। एडसेन्स हामी लगइन गरौँ। यहाँनिर sign in to continue to AdSense भनेको छ। मेरो एउटा च्यानलमा तपाईँलाई एडसेन्स म गएर देखाइदिन्छु। हाम्रो यहाँनिर चाहिँ अन हुँदैछ, जस्ट यहाँनिर हामी अनमा आइसकेको छौँ। त्यसपछि यहाँनिर चाहिँ एडसेन्स फर युट्युबमा हामी जाउँ। यहाँ गइसकेपछि एडसेन्स फर युट्युबमा गइसकेपछि यहाँनिर चाहिँ $80 भएको छ। हामीले लास्ट 158, मैले चाहिँ यहाँनिर $58 मेरो ब्याङ्कमा आएको थियो यो एकाउन्टबाट र $80 भइसकेको छ। र तपाईँको सुरुचोटि तपाईँको $10 पुग्ने बित्तिकै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर माथि रातो कलरको यहाँ देख्न सक्नुहुन्छ, माथि चाहिँ तपाईँको चाहिँ के हुन्छ त ब्याङ्क पेमेन्ट चाहिँ होल्डमा छ, तपाईँले चाहिँ एड्रेस भेरिफिकेसन गर्नुहोस् भनेर तपाईँलाई रातो खालको आउँछ। यहाँ मैले जस्ट तपाईँलाई देखाइरहेको छु, रातो खालको तपाईँले त्यहाँनिर चाहिँ एउटा नोटिफिकेसन आउँछ, त्यसमा तपाईँले चाहिँ एक्सनको बटन पाउनुहुन्छ। त्यहाँबाट तपाईँले एक्सनको बटनमा टच गरेर तपाईँले चाहिँ एड्रेस भेरिफिकेसन गर्न सक्नुहुन्छ।
जस्तै तपाईँले चाहिँ यहाँनिर चाहिँ एक्सनको बटन देख्दै हुनुहुन्छ, तपाईँले एक्सनको बटनमा तपाईँले टच गरेर तपाईँले चाहिँ त्यहाँनिर अगाडि तपाईँले त्यहाँनिर चाहिँ पिन हाल्ने अप्सन आउँछ। तपाईँले 6 डिजिटको तपाईँले पिन हालिदिनु होला। यहाँनिर म पिन हालिदिन्छु, पिन हालिदिनु होला। तपाईँले पिन हाल्नु भइसकेपछि तपाईँले चाहिँ त्यहाँनिर चाहिँ सबमिटको बटनमा टच गरिदिनु होला। तपाईँले यदि तपाईँको पिन अहिलेसम्म आएको छैन भने त्यहाँनिर तपाईँले चाहिँ रिसेन्ट पिन भन्ने अप्सन हुन्छ, तपाईँले रिसेन्ट पिनमा टच गरेर तपाईँले फेरि पनि एकचोटि पिन मगाउन सक्नुहुन्छ। 14 दिनपछि तपाईँहरू होला कार्यालयमा जान सक्नुहुन्छ, तपाईँको पिन आइसकेको हुनसक्छ। मेरो दुई तिनवटा आएको थियो, एकैचोटि मैले फेरि पनि रिसेन्ड गरेको कारणले गर्दाखेरि अब म यहाँनिर सबमिटको बटनमा टच गरिदिन्छु। मेरो चाहिँ एडसेन्सको एड्रेस भेरिफिकेसन भइसकेको छ, यहाँ तपाईँलाई म देखाइदिन्छु है त। यहाँनिर म गएर यहाँनिर मुनि भेरिफिकेसन चेकमा जाँदाखेरि यहाँ देख्न सक्नुहुन्छ मेरो आइडेन्टिटी भेरिफिकेसन पनि भइसकेको छ र मेरो एडसेन्स भेरिफिकेसन पनि यहाँनिर मैले गरिसकेको छु र यहाँनिर मैले ब्याङ्क एकाउन्ट पनि राखिदिइसकेको छु। जस यहाँनिर म पेमेन्टमा जान्छु, पेमेन्टमा गएपछि पेमेन्ट इन्फोमा जान्छु र यहाँनिर चाहिँ एडसेन्स नेपाल होइन युट्युब नेपालमा जान्छु म। युट्युब नेपालमा गइसकेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ एकछिन तपाईँले यहाँनिर चाहिँ वेट गर्नुपर्ने हुन्छ। जस्तै यसलाई म रिफ्रेस गरिदिन्छु। रिफ्रेस गरेर यहाँनिर म तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर मैले ब्याङ्क एकाउन्ट पनि यहाँनिर मैले चाहिँ एड गरिसकेको छु। जस्तै यहाँनिर लोडिङ भइरहेको छ, यहाँनिर $80 भएको छ यो महिनाको, यहाँ देख्न सक्नुहुनेछ मेरो। अब यो महिना मैले $20 मात्र कमाएँ भने $100 पुगिसकेपछि मेरो ब्याङ्क एकाउन्टमा आउँछ पैसा। जस्तै यहाँनिर पेमेन्ट मेथड भन्ने अप्सन पाउनुहुन्छ तपाईँले, यहाँनिर म्यानेज पेमेन्ट मेथड भन्ने डाउनमा यहाँ टच गर्दाखेरि यहाँनिर चाहिँ मैले दुईवटा ब्याङ्क एकाउन्ट जोडेको छु। प्राइमेरीमा एउटा राखेको छु मैले। यो प्राइमेरी भनेको चाहिँ तपाईँको चाहिँ कुन ब्याङ्कमा लिने भन्ने कुरा हो। तपाईँले अब ब्याङ्क एकाउन्ट जोड्नु भएको छैन भने यहाँनिर एड पेमेन्ट मेथड भन्ने अप्सन यहाँनिर तल डाउनमा देख्नुहुन्छ। त्यहाँनिर तपाईँले एड पेमेन्ट मेथडमा गएर तपाईँले ब्याङ्कको नामहरू, ब्याङ्क एकाउन्टको खाता नम्बरहरू, स्विफ्ट कोड हालेर तपाईँले ब्याङ्क एकाउन्ट जोड्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ एडसेन्समा हामीले चाहिँ एड्रेस भेरिफिकेसन कसरी गर्न सकिन्छ मैले तपाईँलाई बुझाइसकेको छु। तपाईँको सुरुमा $10 तपाईँले इन्कम गरिसकेपछि एडसेन्समा आइसकेपछि तपाईँको चाहिँ जति पनि तपाईँले इन्कम गर्नुहुन्छ युट्युबमा वाइटी स्टुडियोको डलर तपाईँको 11 तारिक तपाईँको एडसेन्स एकाउन्टमा आउँछ र त्यसपछि तपाईँको चाहिँ $10 सुरुमा तपाईँले मोनिटाइज हुने बित्तिकै पुऱ्याउनु भयो भने तपाईँले आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ, तपाईँको नागरिकताबाट पनि मिल्छ गर्नलाई अहिलेको समयमा। त्यसपछि तपाईँले चाहिँ एड्रेस भेरिफिकेसन गराइसकेपछि तपाईँको चाहिँ जति तपाईँको चाहिँ $100 तपाईँको थ्रेसहोल्ड पुगिसकेपछि तपाईँको चाहिँ पैसा तपाईँको चाहिँ 22 तारिक तपाईँको इमेल आउँछ ब्याङ्कमा पैसा आयो भनेर। त्यसपछि एक दुई दिनपछि तपाईँको ब्याङ्कसम्म तपाईँको चाहिँ डलर आइपुग्छ। र एड्रेस भेरिफिकेसन कसरी गर्ने मैले तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताइसकेको छु। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको युट्युबको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।